मिराज ढुङ्गानाले हिजो पार्टी खोले होइन, मिराज ढुङ्गानाले के गरेर खान्छन्? अस्तिसम्म त्यो एउटा ट्राभल चाहिँ नि एडभर्टाइजिङ एजेन्सीमा काम गरिरहेको थिए, एउटा चाहिँ नि प्लान्ट बेचिरहेको थिए। अब उनको खाने बाटो के हो त? त्यस्तै विप्लवले आज पार्टी घोषणा गरे, तिनी काम के गर्छन्, केले कमाउँछन्? मलाई त अघि सञ्जयले सोधे नि होइन कि पोलिटिक्समा जाने कि नजाने, म जाँदिनँ किनभने मलाई काम गरेर खान नै पुगेको छैन, मेरो जति काम गरेर त्यतिले पुगिरहेछ मलाई, म पोलिटिक्समा गएर के गरेर खान्छु? त्यस कारणले पोलिटिकल लिडरसिपमा जाने मान्छेहरू भनेको जो आफ्नै क्षमतामा आफ्नो चाहिँ देशको पैसा खानु नपरोस् र त्यहाँ जाने मान्छेहरूलाई पनि एउटा व्यवस्था होस् कि भोलि पोलिटिकल पार्टीहरूले आफ्नो क्याडरहरू मेन्टेन गर्नलाई सरकारले बरु पैसा दियोस्, जस्तो जर्मनीमा अथवा अरू देशमाहरूमा व्यवस्था छ कि भोटको आधारमा प्रोफेसनल हिसाबले उनीहरूलाई पार्टी चलाउनसम्म पैसा दियोस् र पोलिटिकल पार्टीमा पनि दुईवटा टर्मभन्दा बढी खान नपाओस्, प्रधानमन्त्री पनि दुई टर्मभन्दा बढी हुँदैन भन्ने कुरा क्लियर होस्, दुईचोटिभन्दा बढी हुँदैन भन्ने कुरा क्लियर होस्। र त्यो पोलिटिक्समा जाने मान्छेहरू चाहिँ म केही कमाउन जाने होइन, म लामो समय बस्न जाने होइन, केही समयको लागि जाने हो, त्यस कारणले मैले जति सक्छु राम्रो देशलाई कन्ट्रिब्युट गर्छु भनेर जाने हुन्। अन्य देश राम्रो छ होला, त्यहाँ जाने अर्को पेसा लिएर जाने होइन, जस्तो चाहिँ एउटा चाहिँ नि उद्योग खोल्यो, अर्को दुईवटा उद्योग खोल्छु, तिनवटा उद्योग खोल्छु भन्ने जस्तो त होइन पोलिटिक्स। पोलिटिक्स भने जनताको लागि सेवा गर्न जाने, किन सेवा गर्न जाने भने एउटा चाहिँ मान्छेको इगो हुन्छ, सर्टेन इगो, मलाई सबैले चिनोस्, मेरो विचार सबैले मानोस्, मैले भनेको बाटोमा धेरैभन्दा धेरै जनता जाउन्, मलाई मनमा आनन्द होस्।
Vyas Media Network.